प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेश योजना आयोग 1.5 महिनादेखि पदाधिकारी विहीन, दोस्रो आवधिक योजना अलपत्र। गलैँचा उत्पादनमा पहिचान बनाउँदै बाराको निजगढ 350 घरधुरी व्यवसायमा आवद्ध। तातोपानी नाकाबाट फलफूल आयात रोकियो, बाढी पहिरोले बारम्बार हुने सडक अवरोध मुख्य कारण। र इलामको सोयाकमा भएन खानेपानीको दिगो व्यवस्थापन, पानीकै दुःखले बसाइ सर्ने क्रम बढ्दो। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सुदूरपश्चिममा गौरा पर्वको रमझम लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सङ्खुवासभामा निर्माण हुन लागेको 669 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाबाट 268 परिवार प्रत्यक्ष प्रभावित हुने भएका छन्। ठेकेदार कम्पनी सतलजले मंगलबार मस्यौदा प्रतिवेदन सार्वजनिक गर्दै प्रभावित परिवारको 65 हेक्टर जमिन अधिग्रहण गरिने जनाएको छ। त्यसबाहेक वन क्षेत्र 70 हेक्टर र सरकारी जग्गा 6 हेक्टर अधिग्रहण हुनेछ। सतलजले प्रभावित स्थानीयलाई करिब 1 अर्ब 40 करोड बढी मुआवजा वितरण गर्ने जनाएको छ। तल्लो अरुण बन्ने पक्का भएपछि निर्माणकर्ता भारतीय सतलज कम्पनीले प्रभावित क्षेत्रका स्थानीयसँग छलफल अघि बढाएको हो। निर्माण सम्पन्न भएको 2 वर्षसम्म पनि चिस्यान केन्द्र सञ्चालनमा नआएपछि पश्चिम नवलपरासीको सुस्ताका किसान समस्यामा परेका छन्। सुस्ता गाउँपालिका 4 नर्सहीमा बनेको चिस्यान केन्द्र कार्यविधि अभावमा सञ्चालनमा आउन सकेको छैन। 2079 सालमै बने पनि गाउँपालिकाले कार्यविधि नबनाउँदा झन्डै 5 करोडमा बनेको चिस्यान केन्द्र प्रयोगविहीन छ। केरा खेतीका लागि प्रसिद्ध सुस्तामा चिस्यान केन्द्र नहुँदा सस्तोमा बिक्री गर्नु परेको र तत्काल बिक्री हुन नसकेकोमा उत्पादन नै खेर जाने समस्या भए पनि पालिकाले व्यवस्था गरेको किसानको गुनासो छ। धादिङको सदरमुकाममा रहेको धादिङ अस्पतालमा पहिलो पटक मेमोग्राम सेवा सुरु भएको छ। सेवा सुरु भएसँगै बढ्दै गएको स्तन क्यान्सर पहिचान र परीक्षणका लागि जिल्ला बाहिर जान नपर्ने बताइएको छ। बागमती स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले 1,09,61,000 लागतमा खरिद गरी अस्पताललाई हस्तान्तरण गरेको हो। धादिङ अस्पतालमा पछिल्लो समय दैनिक 400 भन्दा बढी बिरामीले उपचार सेवा लिँदै आएका छन्। नुवाकोटमा विद्यार्थीलाई लक्षित गरी आँखाको जाँच तथा स्क्रिनिङ शिविर सञ्चालन गरिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाको बेलैमा आँखा जाँच गरी उपचार कार्यमा सघाउने उद्देश्यले सामुदायिक शिविर सञ्चालन गरिएको हो। जिल्लाका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई लक्षित गरी सञ्चालित शिविरमा हालसम्म 38वटा सामुदायिक विद्यालयका 11,000 भन्दा बढीको विद्यार्थीहरूको आँखाको परीक्षण गरिएको जिल्ला सामुदायिक आँखा केन्द्रका प्रमुख तारामान वाइवाले जानकारी दिनुभयो। हामीसँग बाँकी नै छन् सुदूरपश्चिममा गौरा पर्वको रमझम, विराटनगरमा राधाकृष्ण रथयात्रा दर्शन गर्नेको घुइँचो र तातोपानी नाकाबाट फलफूल आयात रोकियो, बाढी पहिरोले बारम्बार हुने सडक अवरोध मुख्य कारण।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। लुम्बिनी प्रदेश योजना आयोग 1.5 महिनादेखि पदाधिकारी विहीन छ। योजना आयोगमा पदाधिकारी नहुँदा लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना अलपत्र छ। आवधिक योजना बिनै चालु आर्थिक वर्षको बजेट पास भएर कार्यान्वयनमा आइसकेको छ। आयोगमा उपाध्यक्ष तथा सदस्यहरू रिक्त हुँदा दोस्रो आवधिक योजनाको काम ठप्प छ।
दीर्घकालीन अथवा मध्यकालीन अल्पकालीन जुन नीति निर्माणसँग सम्बन्धित कुराहरू छन्, रणनैतिक महत्त्वका अथवा कुनै नीतिहरू बनाउनु पर्ने, नीतिहरूको मूल्याङ्कन गर्ने पनि प्रदेश योजना आयोगको भूमिका रहन्छ। त्यस्ता काममा चाहिँ बाधा पक्कै उपलब्ध हुन्छ। उदाहरणकै लागि अब दोस्रो आवधिक योजना हामी अन्तिम अन्तिममा रहेर असार मसान्तसम्मै सक्नुपर्ने अवस्था थियो, तर अब त्यो सक्न सकेको थिएन। पदाधिकारीज्यूलाई नै हामीले पर्खिरहेका।
सत्ता गठबन्धन पटक पटक परिवर्तन हुँदा गत आर्थिक वर्षको फागुनमै मन्त्री परिषदबाट पारित हुनुपर्ने लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना आयोगमा पदाधिकारी नहुँदा अझै कार्यान्वयनमा आउन सकेको छैन। मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारबाट विश्वासको मत लिएको पनि एक हप्ता बितिसकेको छ, तर प्रदेश योजना आयोगमा पदाधिकारी नियुक्त गर्न सक्नु भएको छैन।
सरकारले विश्वासको मत प्राप्त गरिसकेपछि ल्याउने यिनी राजनीतिक नियुक्तिहरू मैले विश्वासको मत प्राप्त गरिसकेपछि नियुक्ति गर्ने मैले आफूले सोच बनाएको थिएँ र अहिले म अब त्यो छलफलको क्रममा जुटिसकेको छु र छिटै हामीले योजना आयोग फुलफिल गर्छौँ।
पदाधिकारी नियुक्त भएपछि दोस्रो आवधिक योजनाको अन्तिम मस्यौदालाई निर्देशक समिति र प्रदेश विकास परिषदमा पेश गर्न सिफारिस गर्ने काम अगाडि बढ्ने प्रदेश योजना आयोगले जनाएको छ। प्रदेश विकास परिषदले दिएको सुझाव समेटेर तयार पारिएको अन्तिम मस्यौदा प्रदेश मन्त्री परिषदले स्वीकृत गरेपछि दोस्रो आवधिक योजना प्रकाशन गर्ने कार्यतालिका रहेको छ। केरा र खुवा उत्पादनमा राम्रो पहिचान बनाएको बाराको निजगढ यति बेला गलैँचा उत्पादनमा पनि आफ्नो पहिचान स्थापित गर्न अग्रसर छ। स्थानीयको रोजगारी र आय आर्जनको राम्रो माध्यम बनेको गलैँचा व्यवसायमा झन्डै 350 घरधुरी परिवार आबद्ध भएका छन्।
बारा निजगढ नगरपालिका 13 रतनपुरकी महिला धनमाया थिङ अहिले घरमै रोजगार बन्नु भएको छ। गलैँचा बुन्ने काम घरमै भित्रिएपछि उहाँले उद्यमसँगै आय आर्जन गरिरहनु भएको छ। सिप र रोजगारी नहुँदा पहिले घरको कामकाज सकेपछि फुर्सदिलो बन्ने गरेकी उहाँलाई घर खर्च चलाउनै गाह्रो हुन्थ्यो। गलैँचा बुन्ने सिप सिकेर उद्यमी बनेकी उहाँ अचेल मासिक 20,000 रुपैयाँसम्म कमाई गर्न सफल हुनुभएको छ।
एक वर्ष भयो सिकेको। यही सिकेपछि चाहिँ यही गलैँचा त्यही फुर्सदको बेलामा काम गर्छु। बच्चा छ, बच्चा स्कुल पठाउनु पर्छ, खानासाना पकाएर दिएर बच्चाहरूलाई फुर्सदको बेलामा मात्र काम गर्छु।
निजगढ 13कै नन्दु माया वाइबा पनि यति बेला घरमै गलैँचा बुन्नुहुन्छ। दैनिक 8 घण्टा काम गर्ने हो भने महिनामा एउटा तान झार्न सकिने बताउने नन्दु माया पनि घरको कामकाज भ्याएर महिनाको 18 देखि 20,000 रुपैयाँसम्म कमाउनुहुन्छ।
200 सेन्टीको बुन्यो भने चाहिँ हामीलाई 17,000 आउँछ। अब यो 60-60 सेन्टीको 56 सेन्टीको हुन्छ कुनै चाहिँ, त्यही अब 4 पिस बुन्यो भने 20,000 आउँछ।
निजगढमा झण्डै 350 घरधुरी गलैँचा उत्पादन उद्यममा आबद्ध छन्। निजगढकै स्थानीय विष्णु गोपाल रिसालले गलैँचा बुन्ने सिप र प्रविधि यहाँ भित्र्याउनु भएको हो। स्थानीयलाई गलैँचा उत्पादन गर्ने तालिम दिएका रिसालले आफ्नै लगानीमा गलैँचा उत्पादन गर्ने प्रविधि घर घरमा पुर्याएर स्थानीयलाई उत्पादनसँग जोड्नु भएको छ। साइज र डिजाइन अनुसारको गलैँचा उत्पादनका लागि धागो समेत आफैले उपलब्ध गराउने रिसालले उत्पादित गलैँचा काठमाडौँका निर्यातकर्ताको सोरुममा पठाउनुहुन्छ। यसबाट निजगढमा वार्षिक 15 देखि 20 करोड रुपैयाँ भित्रिन्छ।
चाइना जाने जुन हामी जोडीको गलैँचा भन्छौँ, त्यो गलैँचाहरूको चाहिँ माग बढी छ र यो गलैँचा बुन्न चाहिँ फेरि कामदारहरूलाई कम्पनी पनि चाहिँदैन, उनीहरूले चाहिँ घर घरमा बसेर पनि गर्न सक्छन्। अहिले धेरै जस्तो कामदारहरू आफ्नो घरमा नै गर्न चाहन्छन् र त्यसको लागि चाहिँ औजार उपकरण चाहिँ हामीले सपोर्ट गरिरहेका छौँ।
आफ्नै गाउँमा गलैँचा बुन्ने वातावरण बनेपछि काठमाडौँका गलैँचा उद्योगमा काम गर्ने यहाँका स्थानीयहरू अहिले आफ्नै गाउँ फर्केर यो काममा लागेका छन्।
यहाँ काम गरेको कोठा भाडा तिर्नु परेन। अनि त्यही हो, अब नानीहरूलाई पनि स्कुलहरू पठाउनुलाई टाइम धेरै नै पाउँछ। काठमाडौँमा चाहिँ अलि गाह्रो, महँगी त्यति नै, अलि यहाँ चाहिँ सुबिस्तै छ।
गलैँचा बुन्ने काममा लाग्ने अधिकांश आदिवासी जनजाति समुदायका छन्। सिप र रोजगारी नहुँदा थोरै आमदानीका लागि विदेशिन बाध्य यहाँका स्थानीयलाई गलैँचा उद्यमले गाउँमै रोजगार बन्ने अवसर दिएको छ। तर सरकारी सहयोग नपाउँदा मन अमिलो भएको उद्यमशीलता प्रवर्धनमा लागेकाहरूको गुनासो छ।
स्थानीय सरकारको त्यतातिर ध्यान आकर्षण नभएको हो कि जस्तै मलाई महसुस हुन्छ। इन्सेन्टिभ दिने, प्रोत्साहन दिने गरियो भने त अझै नयाँ नयाँ उद्यमीहरूको पनि आकर्षण बढ्छ, बेरोजगार युवा युवतीहरू पनि त्यसमा आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ।
सरकारले चालु आर्थिक वर्षको बजेटमा निजगढदेखि ढल्केवरसम्मको क्षेत्रलाई गलैँचा करिडोरको रूपमा प्रवर्धन गर्ने घोषणा गरेको छ। तर निजी क्षेत्रको सहयोगमा गलैँचा उत्पादन गर्ने उद्यममा लागेकाहरूलाई सरकारबाट भने कुनै सहयोग प्राप्त भएको देखिँदैन। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै चीनबाट हुने फलफूलको आयात रोकिएको छ। दैनिक 4 करोड रुपियाँ बराबरको चिनिया फलफूल आयात भइरहेकोमा बारम्बार हुने सडक अवरोधले आयात रोकिएको हो। बाढी र पहिरोले पटक पटक कोदारी राजमार्ग अवरुद्ध हुँदा फलफूल कुहिने समस्या भएपछि व्यवसायीले गत असारदेखि नै आयात रोकेका हुन्। स्याउ, अनार, अङ्गुरसँगै नासपाती, सुन्तला, अम्बा, ओखर, किवी, जुनार, ड्रागन फ्रुट्स लगायत एक दर्जनभन्दा बढी किसिमका चिनिया फलफूल आयात रोकिएपछि राजस्वमा प्रत्यक्ष असर परेको तातोपानी भन्सार कार्यालयले जनाएको छ।
तातोपानीबाट विशेष गरेर हाम्रो 65% आयात हुने वस्तुहरूमध्येमा फलफुल र पेरिसेबल गुड्सहरू, लसुनहरू, प्याजहरू पर्ने गर्दछ। र यो बर्खाको कारणले गर्दाखेरि हाम्रो लगभग असार 31 गतेदेखि नै पूर्वाधारको बाटो को र पुलको कारणले गर्दाखेरि चाहिँ डिस्टर्ब भएको कारणले गर्दाखेरि ती वस्तुहरू डाइभर्ट भएको र चाहिँ अब आयातमा प्रत्यक्ष असर परेको देखिन्छ।
असार अन्तिमसम्म दैनिक आयात भइरहेका फलफूल मध्ये 65% चिनिया फलफूल आयात हुन्थ्यो। बर्खामा चीनबाट आयातित फलफूल समयमा ढुवानी नहुने समस्याले व्यवसायीले अघिल्ला वर्षमा बिहोर्नु परेको नोक्सानलाई मध्यनजर गर्दै यसपटक आयात नै रोकेका हुन्। खानेपानीको दिगो व्यवस्थापन नहुँदा इलाम नगरपालिका वडा नम्बर 11 सोयाकका बासिन्दा समस्यामा छन्। पिउने पानीको अभावकै कारण बसाइ सर्ने क्रम बढिरहेको यो गाउँमा पछिल्लो समय लिफ्टिङ गरेर पानीको व्यवस्था गरिए पनि भरपर्दो छैन।
देउमाई नगरपालिकाको मंगलबारेबाट तराई झर्ने सडक खुलेपछि आधा दशक यता व्यवस्थित बसोबास सुरु भएको सोयाक गाउँमा पिउने पानीको अभावले स्थानीयलाई सास्ती छ। इलाम नगरपालिका र सङ्घ सरकारको विशेष अनुदान मार्फत 5 वर्ष अघि 2 करोड 47 लाख रुपियाँको लागतमा डिप बोरिङ गरेर पानी निकालिएको थियो, तर त्यो प्रविधि असफल भएपछि लिफ्टिङ मार्फत पानी वितरण गरिएको छ। तर पटक पटक मोटर बिग्रिने गरेकाले बोकेरै पानी खानुपर्ने दुःख हटेको छैन।
लिस्टिमले खाँदै थियौँ, एक महिना भयो पानी पिउनु पाएको छैनौँ। यी मोटर बिग्रिरहेछ। हामीले यहाँबाट उपभोक्ताले गर्नेसम्म चाहिँ सबै निवेदन गरेका छौँ, अहिलेसम्म सुनाइ छैन। पानी पिउन अहिले त आकाशको पशुलाई आफू त बोकेर छ।
पानीको अति नै समस्या छ सर। अब होइन, पहिले 50 सालमा म बिहे भएर आएको होइन, अहिलेसम्म अब समस्या समस्या भइरहेछ।
अहिले पनि मान्छेहरू मजबुत पानी खान नपाएर धेरैजनाहरू चाहिँ अब बसाइ भटाभटी हिँडिराखेका छन्। हामीले यहाँ अब खानेपानीमा पैसा उठाएर हामीले मुहान किन्नुपर्छ भन्दा पनि उनीहरू होस् अब हामी नखाने, हामी अब बसाइ नै जाने, पानी भएकै ठाउँमा जाने भन्ने खालको कुराकानीहरू चाहिँ एकदम गरिराखेका छ।
डिप बोरिङबाट तानेको पानी घर घरमा पुर्याउन धारा जोडिएपछि दङ्ग परेका स्थानीयको खुसी धेरै टिक्न सकेन। योजना सुरु भएको केही समयमै डिप बोरिङले काम गर्न छाडेको थियो। त्यसपछि नगरपालिकाले पाइपलाइन, ट्याङ्की लगायतका पहिलेकै संरचना प्रयोग गरेर लिफ्टिङ मार्फत पानी वितरणको व्यवस्था मिलायो। तर मोटर बिग्रिने समस्याले हैरान उपभोक्ता अब आफै रकम सङ्कलन गरेर वैकल्पिक मुहान खरिदमा लागेका छन्।
बैना स्वरूप 4.5 लाख जम्मा गरेको छौँ, जम्मा 17 लाखमा एक रोपनी जमिन र पानीको व्यवस्था गरेको छौँ। 5-7 हजारको दरले जम्मा गरेर त्यति जम्मा गरेको छौँ। अब बाँकी पैसा हामीले फागुनसम्म जम्मा गर्नुपर्ने 12.5 लाख।
खानेपानीको अभावमा पछिल्लो 10 वर्षमा यो गाउँबाट एक दर्जनभन्दा धेरै परिवार झापा तथा अन्य क्षेत्रमा बसाइँ सरिसकेका छन्। पाँचथर र ताप्लेजुङवासीलाई समेत तराई झर्न यो सडक छोटो हुने भएकाले सोयाक क्षेत्रमा पक्की संरचना बनिरहेका छन्। प्रशस्त उब्जाउ जमिन रहेको यो क्षेत्रमा पानीको दिगो व्यवस्थापन हुन सके सागसब्जी र फलफुल खेतीबाट पनि मनज्ञ आम्दानी लिन सकिने सम्भावना उत्तिकै छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विराटनगरमा मंगलबार श्री राधाकृष्णको रथ यात्रा निकालिएको छ।
कृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरको तीनपैनी स्थित राधाकृष्ण मन्दिरबाट निकालिने रथयात्राले विराटनगरको विभिन्न ठाउँ परिक्रमा गरी फेरि तीनपैनी स्थित मन्दिरमा आएर समापन हुन्छ। यसपटकको रथयात्रा 5 लाख बढीले अवलोकन गरेको आयोजकको दावी छ।
विक्रम सम्वत 1988 सालदेखि भगवान श्री राधाकृष्ण आरूढ खटलाई नगर परिक्रमा गराउने विराटनगरको प्रचलनले अहिलेसम्म निरन्तरता पाएको छ। 2024 सालदेखि यो खट यात्रालाई रथ यात्रामा परिणत गरेपछि यसको भव्यता र महत्त्व बढेको हो। कोभिड-19 महामारीका कारण 2077 र 2078 सालको रथयात्रा भएन। रथयात्राको परम्परालाई निरन्तरता दिन यी दुई वर्ष भगवान श्री राधाकृष्ण आरूढ खटलाई ट्रकमा राखेर नगर परिक्रमा गराइएको थियो। राधाकृष्ण मन्दिरबाट निकालिएको रथयात्रा गोल्छा चोक, जलजला चोक, बुधार चोक, ट्राफिक चोक, रोडसेट चोकबाट फर्काएर कोशी राजमार्ग हुँदै महेन्द्र चोक, शनि मन्दिर चोक, भ्रिकुटी चोक, बरगाछी चोक हुँदै पुनः तीनपैनी स्थित राधाकृष्ण मन्दिरमा ल्याएर सम्पन्न गरिन्छ।
स्टपेज 43 ठाउँ हुन्छ र त्यो बिचमा हामीहरूले चाहिँ भक्तजनहरूलाई डोरी छाउने, रोकेर चाहिँ पूजापाठ गर्ने त्यो गर्दछौँ।
रथको डोरी ताने मनोकांक्षा पूरा हुने र पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। पूर्वाञ्चलकै सांस्कृतिक महत्त्व बोकेको यो ऐतिहासिक रथयात्रालाई विराटनगरवासीले पर्वकै रूपमा लिने गरेका छन्।
श्री राधाकृष्ण रथयात्रा भनेको विराटनगरको एउटा सबभन्दा ऐतिहासिक दिन हो र यो दिनलाई हामी विराटनगरवासीहरूले एउटा ऐतिहासिक दिनका रूपमा एउटा त्योहारको दिनमा मनाउने गरेका छौँ।
विराटनगरकै सिको गरेर पछिल्लो समय सुनसरीको इनरुवा, दुहबी, मोरङको विराट चोक, झापाको दमक लगायतका ठाउँमा रथयात्रा निकाल्न थाले पनि विराटनगरको रथयात्राको भव्यतामा कुनै कमी आएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सुदूरपश्चिमका प्रसिद्ध मौलिक गौरा पर्व गाउँमा विभिन्न कार्यक्रम गरी मनाइन थालिएको छ। गौरामा देउडा, चैत धुमारी र गौरा खेलाई पूजा आराधना गरेर गौरा पर्व मनाइएको छ। गाउँ गाउँमा महिला र पुरुषका विभिन्न खेल कार्यक्रम गरी भव्य रूपमा गौरा मनाइँदैछ।
गौरा पर्वमा वीर वीराङ्गनाका गौरवका गाथा, देवी देवताका प्रार्थनामूलक गीत, कृष्ण चरित्र र महाभारतमा आधारित आख्यानलाई गौरा मार्फत व्यक्त गरिन्छ। डोटेली लोक साहित्यका छटाहरूमा गौरा एक धार्मिक, सांस्कृतिक, सामाजिक एवं लोकप्रिय पर्व हो। विशेषतः गौरी र महेश्वरको पूजा अर्चना गरिने यो पर्व प्रत्येक भाद्र शुक्ल र कृष्ण पक्षमा मनाइन्छ। शुक्ल पक्षमा मनाइने गौरालाई उजली गौरा अर्थात् उज्यालो र कृष्ण पक्षमा मनाइने गौरालाई अनारी गौरा अर्थात् अँध्यारो गौरा भनिन्छ।
यहाँका नारीहरूले शिवको रूपमा र पार्वतीको रूपमा गौरा अर्थात् गौरीको पूजन गरेर आफ्नो पुत्र र पति र सम्पूर्ण परिवारको दीर्घायुको कामनाका साथ यो व्रतलाई गर्ने गर्दछन्।
सुदूरपश्चिममा धुमधामका साथ मनाइने गौरा पर्वलाई गौरा, गबरा जस्ता थुप्रै नामले पनि चिनिन्छ। परिवारमा सुख समृद्धि आउने विश्वासका साथ महिलाहरूले पञ्चखाद्य वस्तु भिजाउन कृष्ण पञ्चमीको दिन बिहानै सूर्योदयसँगै महर्षि अगस्त्यको अर्घसहित पूजा अर्चना गरेर गौरा पर्व मनाउने गर्दछन्।
गौरा र शिवको जो हो कि यहीमा बिहा पनि गरिन्छ, बिहालाई हुन्छ होइन, त्यो अठेबाली पाटा होइन, अठेबाली पाटा त्यो गौरा र पार्वतीको जो हो कि त्यो खेल हो। यो काहीँ 3 दिन काहीँ 5 दिन त्यसरी जो हो कि गर्दछन्।
कोही हमारो नाच खेल हुन्छ, कोही हम बिरुवा सब देवतालाई बाढीमा कोही हमारो प्रसाद घरका मान्छे खाने जहाँ सकेका देवता चढाउनु पर्ने हो।
खेल खेल्ला आज बठे 4-5 दिनसम्म फाग गाउन आओ। हम यमी धेरै माइला खुसी हुन आओ, धेरै यमी रमाइलो आओ। हाम्रो यो वर्ष दिनको चाड पर्व हो।
महिला दिदीबहिनीहरूले नुहाई धुवाई भोका व्रत गरेर ल्याएर त्यो चाहिँ जो बत्ती गणेश अनि चाहिँ जो कलश र त्यसपछि चाहिँ जो त्यो शिव पार्वतीको चाहिँ जो प्रतिमालाई यथाशक्ति चाहिँ जो आफ्नो षोडशोपचारले पूजा गरेर मनाउँदै आएको हाम्रो चलन चाहिँ जो गौरा पर्व हो।
गौरामा विभिन्न भाका र लयमा पैतला हालेर डौरामा झुम्ने चलन हो, तर अचेल चैत, धुमारी, ढिस्को, सन्जेवाली र गौराका चरित्रमा आधारित गाथा कमै सुन्ने पाइन्छ। केही बुढापाका बाहेक पछिल्लो पुस्तामा यस्ता मौलिक गायन र शब्दका विषयमा ज्ञान नै भएको देखिँदैन। ग्रामीण क्षेत्रमा आकल जोकल पुराना पुस्ताले केही पुरानो लयलाई भने निरन्तरता दिएकै पाइन्छ। इतिहासका साथै पुर्खाहरूको स्मरण र धार्मिक तथा सच्चरित्रको विकासमा टेवा पुर्याउने यी गीत गाथाले समाजमा मनोरञ्जन र ज्ञान पनि दिन्छन्। नयाँ पुस्ताका व्यक्तिहरूले भने गौरामा हुने पुराना भाकाको लय नै समात्न सकेका छैनन्। आधुनिकताको नाममा गौरा संस्कृतिमा पनि विकृति देखिन थालेको छ।
मोबाइलबाट पनि सबै कुराहरू चलाएको छ, त्यही कारणले गर्दाखेरि अलिकति लोप भएर गएको छ अहिलेको नयाँ पिँढीमा। त्यो।
गौरालाई डेउडा खेलका रूपमा मात्रै बुझ्ने गरिएको भए पनि यसभित्र थुप्रै सांस्कृतिक भाका पाइन्छ। यी भाकाहरूको सांस्कृतिक महत्त्वका विषयमा नयाँ पुस्तालाई सिकाउन सकिए मात्रै भोलिका पुस्तासम्म यसको मौलिकता पुर्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।